Hello everyone, my name is BT
My name is Apurva Kshitij Singh.
and welcome to Prem Game.
Welcome to Prem Game.
So Apurva, तिम्रो लागि प्रेम के हो?
मेरो लागि त प्रेम भनेको कोरोना जस्तो हो। जसरी कोरोनामा सबै मसँग टाढा हुन्थे, त्यसरी नै यो प्रेम गेममा केटीहरू मसँग टाढा भइरहेछन्। तिम्रो लागि के हो प्रेम भनेको?
मेरो लागि लभ भनेको के हो भन्दाखेरि, Yeah, for me love भनेको चाहिँ एकदमै डिप।
इङ्ग्लिसमा हो तिम्रो चाहिँ? फक अफ, केही पनि होइन तिम्रो लागि। तिमीसँग केटीहरू साथी भइरहेकै भनेको चाहिँ तिमीलाई गे सोचेर हो, बुझ्यौ? केटीहरू तिमीसँग जेलस छ तिम्रो बुब्सको लागि, थाहा छ? म पनि तिमीसँग तिम्रै बुब्सको लागि नै छु अहिलेसम्म। पाएको त छैन मैले पनि, तर बाहिरबाट जुन ढाँचा छ चाहिएको त छ।
अपूर्वको लुक्स देखेर तपाईँहरूलाई लाग्छ होला उसँग पनि केटीहरू कम्फर्टेबल छैन भनेर, होइन? तर उसँग केटीहरू कम्फर्टेबल छ, किनभने ऊ मात्र यस्तो व्यक्ति हो जसले पुरानो लुगा र साडी लिएर हुन्छ नि नयाँ बर्तनहरू दिइरहेको हुन्छ, भाँडाकुँडा दिइरहेको हुन्छ।
ए
पुरानो साडी दिनुहोस्, बर्तन लानुहोस्।
Sir, let me correct you, त्यो केटीहरू होइन, त्यो आइमाईहरू हो बाई the way है।
Yes.
केटीहरू मसँग पानीपुरीको लागि नजिक भइरहेको हुन्छ, बुझ्यो? यस्तो हावा कुरो नगर तिमी। तर बिटी चाहिँ मलाई मभन्दा नि बढी गुवा जस्तो लाग्छ। बिटीलाई कोही पनि केटीले फोर प्लेको लागि बोलायो भने उसले दुईजना साथी केटाहरू अझै बोलाइहाल्छ। चारजना बोलाएको चाहिँ चारजना हुनुपर्ने छ भनेर।
त्यहाँदेखि तास खेल्नु होला त्यो होइन। सो हामी यतिकै किन हेट गरिरहेको छौँ एकाअर्कालाई, हुन्छ नि, माया गरौँ, because this is about love, हुन्छ नि, होइन?
माया गरौँ न, माया। तर हाम्रो सो चाहिँ कहीँबाट पनि कपिड चाहिँ होइन है,
तपाईँले लाइभ डेटिङ सो हेर्नु भएको छ कतै? छैन, किनभने यो फर्स्ट टाइम हुँदैछ कि वर्ल्डमै हो।
यो प्लानेटमै, ग्यालेक्सीमा।
यो त्यो ढ्यान्टाड्यान लेटेन्टबाट चोरेको जस्तो होइन कि?
अब यो त्यो लेटेन्टबाट होइन, त्यो मधुर मोडलबाट चोरेको होला।
ओ सरी, होइन, त्यो कसैले भन्छ होला अपडेटिङ, अन्धा प्यार, स्प्लिट्स भिलाहरूबाट चोरेको होइन, त्यो हुनै सक्दैन, हामी चोर्नै सक्दैन।
करेक्ट। होइन,
हुन त अपूर्वे छ हो, मधेसको मान्छे केही न केही चोर्छ भन्ने लाग्छ होला तपाईँहरूलाई, तर यो कन्सेप्ट चाहिँ चोरेको होइन।
यो इन्डियाले हाम्रो देश चोरिसक्यो होइन। ए
यिनीहरूको गफ सुन्नुभन्दा बरु गेमको रुल सुनौँ। We have one female and two male contestants and they all will be blindfolded and एक एक गर्दै the male contestants will meet the female contestant and लास्टमा the female gets to choose who she wants to go out on a date with. सुन्दा सिम्पल छ, तर हेर्दै जानुहोस्, it gets way more interesting.
Let's welcome our first contestant for the evening.
मलाई त मजा आउनु थाल्यो यार। के छ हालखबर?
सबै ठिकै छ हजुरहरूको?
कस्तो म्युजिकली बोल्ने, सबै ठिकै छ हजुरहरूको।
साहित्यिक मान्छे रहेछ यस।
साहित्यिक मान्छे रहेछ।
अलिकति काइन्ड अफ।
ए, तपाईँ राइटर हो?
अलिअलि, त्यस्तो धेरै नै।
तपाईँ के लेख्नुहुन्छ?
अब डिएम बोयफ्रेन्डलाई अबदेखि न मेसेज नगर मलाई किचकन्डा भनेर उहाँले यस्तो।
या लेखेको थिएँ त्यो पनि।
अरू के गर्नुहुन्छ तपाईँ?
अहिले वर्किङ गर्दैछु, डिजिटल मार्केटिङ।
सो एउटा एकदमै ऱ्यान्डम क्वेसन, तपाईँलाई मनपर्ने तरकारी कुन चाहिँ हो?
मिट।
मनपर्ने तरकारी मिट हो।
पहिला सुरु यो काठमाडौँको मान्छेहरूले मासुलाई तरकारी भन्न बन्द गर यार। कस्तो के बास्ना आउने तरकारी पाकेको छ आज त 3 सिटी लाउनुपर्छ भने जस्तो। के कसरी यो तरकारी चाहिँ? तपाईँ काठमाडौँको लोकल हो भनेपछि
हजुर, होइन होइन।
तपाईँ नेवार त होइन नि, होइन?
होइन।
त्यसो भए ठिक छ, त्यसो भए प्रब्लम मलाई प्रब्लम छैन, उहाँहरूलाई पनि प्रब्लम छैन होला, ठिक छ। नभए हाम्रो चेलीबेटीहरूलाई यहाँ डेटिङमा ल्याएर
यसले त जेल मात्रै हाल्छ, मलाई त इन्डिया पुऱ्याइदिन्छ होला है त्यस्तो त।
लफडा फेरि।
ठिक छ, ठिक छ।
इन्डिया पनि तिमीलाई जेल नै त हो नि, त्यहाँबाट फुत्केर त तिमी यहाँ आएको नि, अलिकति फ्रिडमको लागि।
सो तपाईँलाई मनपर्ने तरकारी मिट,
हजुर।
मन नपर्ने तरकारी?
Ladies finger.
Ladies finger
चिप्ली भेन्डी मन पर्दैन।
सो तपाईँको कोड नाम चाहिँ लेडिज फिङ्गर है त। अबदेखि हामी तपाईँलाई लेडिज फिङ्गर भनेर बोलाउँछौँ अब,
हस्।
है।
ठिक छ?
सो लेडिज फिङ्गरज्यू,
हजुर।
अलिक वियर्ड सुन्यो,
होइन, जेन्ट्स फिङ्गर भए झन् वेट सुनिन्थ्यो।
चिप्ले भिन्डी भनौँ, त्यो भिन्डी भिन्डी।
भिन्डी, भिन्डी भिन्डी।
सो तपाईँको नाम अब भिन्डी है।
हस्।
रेस्पेक्टेड भिन्डी।
So let's give big applause to our first contestant Bhindi.
भिन्डीजीको लागि जोरदार ताली।
सो भिन्डीजी,
हजुर।
तपाईँलाई कस्तो केटा मनपर्छ?
मलाई चाहिँ टल, डार्क, ह्यान्डसम,
ए अपुर्वे,
डार्क।
ह्युमर।
एउटा त मिल्यो तिम्रो डार्क
टल पनि हुनुहुन्छ नि उहाँ।
होइन, तपाईँको अगाडि त टलै हुनुहुन्छ।
हजुर।
तपाईँलाई टल, डार्क, ह्यान्डसम,
ह्यान्डसम, ह्युमर भएको, अलिकति जेन्टलम्यान।
ओहो, जेन्टलम्यान।
जेन्टलम्यान र ह्युमर।
तपाईँले त्यत्रो डिजिटल मार्केटिङ गरेर त्यो चाहिँ आफ्नो मार्केटिङ गर्न सक्नुभयो नि यो विषयमा? टल, डार्क, ह्यान्डसम र ह्युमर भएको केटा चाहिँ तपाईँ खास काठमाडौँबाट बाहिर ननिस्केर रहेछ क्या। तपाईँ एकचोटि तराई आउनुभयो भने सबै त्यही देख्नुहुन्छ तपाईँले, सबै टल, डार्क, ह्यान्डसम अनि ह्युमर भएको। त्यहाँ त 80 वर्षको बुढाहरू पनि जेन्जी भन्छ नि आफूलाई।
अन्त फिजिकली चाहिँ अब ल टल त भयो होइन, अनि दारी हुनुपर्छ कि हुनु हुँदैन कि के छ?
हजुर हजुर। भयो भएको राम्रो।
दारी भएको राम्रो।
दारी भएको कति कति दारी, म जतिको कि बिटीको जतिको?
हजुर। तपाईँको जतिको।
ए मैले भनेन मधेसी केटा मनपर्छ भनेर। काठमाडौँ केटीहरू पागल छ क्या मधेसी केटाहरूको लागि। उसले पनि त्यही देख्यो होला, ए लेडिज फिङ्गर, आलु बैगन, यो केटा चाहियो मलाई, यसको साइकलमा पछाडि जान पाए त खुसी लाग्यो होला। ठिक छ।
फ्रम भैया टु सैया।
ताता थैया।
होइन होइन, ठिक छ। सो दारी हुनु पर्यो होइन, नोट गरौँ है, दारी भएको केटा प्रिफर गर्नुहुन्छ
हजुर।
ओ टिपै त केटा, त्यहाँ न्यापकिनमा टिप, दारी भएको केटा चाहियो अरे।
होइन। अनि दारी लाइक कतिजना केटीहरूलाई चाहिँ त्यो बडी हेयर मन पर्दैन नि केटाहरूको होइन, त्यसमा चाहिँ तपाईँको के छ? लाइक बडी हेयर ठिकै छ कि
तिमी आफ्नो प्रिफरेन्स मेरो बारेमा नभन ल, होइन?
No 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 body hair, no body hair, अह नो।
No body hair?
अनि कसरी तिम्रो मिल्यो त यो सबै कुराहरू? दारी चाहिँ हुनुपर्ने अनि बडीमा हेर्न हुनुपर्ने। सलमान खानको त बडीमा हेर्छ हटाएको
अनि त्यो त अलिक त्यो त हाइजिन हुनु पऱ्यो नि त होइन
कस्तो?
हाइजिन
मान्छेमा। सेभिङहरू पनि गर्छ नि त केटाहरूले, अनि सो अलिकति हेल्दी या नाइके सी।
त्यो त सेभ गरेको हो नि, एसएभी सेभ नै बचाएर राखेको हो।
सो अनुहारको घाँटीदेखि मुनि चाहिँ
घाँटीदेखि मुनि चाहिँ हुनु भएन।
अपुरे बटन लाउ होइन। तर कस्तो प्याराडक्स के हुन्छ नि, केटा चाहिँ चिल्लो चाहियो अरे, मन नपर्ने चाहिँ चिप्ले भिन्डी। ह्युमर राम्रो छ, जेन्टलम्यान छ, तर पेट मेरो जत्रो छ अरे।
हुन्छ।
अन्त
भनेपछि ह्युमर माथि रहेछ, त्यसपछि बल्ल एप्स रहेछ, तर भुत्ला चाहिँ हुनु भएन भन्ने चाहिँ एकदम
एब्स रहेछ,
या या हजुर।
कम्पलसरी नै रहेछ। भनेपछि उसलाई त्यो लेडिज फिङ्गरको त्यो वरिपरि रौँ रौँ हुन्छ नि, त्यो हो नि, त्यो खसखस गर्छ नि, हो त्यसले पनि प्रब्लम रहेछ है खासमा, बुझेँ मैले।
त्यही भएर मन नपरेको रहेछ। इमोसनली चाहिँ कस्तो हुनु पऱ्यो केटा हुन्छ नि? लाइक एउटा सिचुएसन दिउँ, सपोज यहाँ बारमा तपाईँलाई कुनै केटाले छेड्यो अरे होइन, छेड्यो अपूर्वे होइन, क्यारेक्टर लाइक जस्तो मान्छे त्यस्तै
अँ अँ
म त प्रप मात्रै हो नि आज, म त कहाँ होस्ट गरिरहेको यो सो।
होइन, सबै छेड्यो अरे, अनि तपाईँको बोयफ्रेन्ड तपाईँसँग छ अरे, त्यो बोयफ्रेन्डले त्यो केटालाई कुटोस् कि उसले सर्ट आउट गरोस् के, ऊ त्यो हुन्छ नि लाइक तपाईँलाई यसो अभोइड गरेर हुन्छ नि लगोस् हुन्छ नि,
होइन, मलाई अभोइड गरेर लगोस्, अलिक त्यो धेरै पिट्ने पाट्ने नाइ नाइ।
काम डाउन गरो, पिट्ने पाट्ने मन पर्दैन।
हजुर।
नाइस नाइस, याद गर है यो।
जस प्रोटेक्टिभ चाहिँ हुनु पऱ्यो, तर स्मार्टली चाहिँ ह्यान्डल गर्नु पऱ्यो, त्यो एकदम हिरोगिरी चाहिँ चाहिएको छैन भन्ने कुरा हो होइन।
या या हजुर।
सो तपाईँको अहिलेसम्म एक्सपिरियन्स के छ डेटिङको चाहिँ? तपाईँको एउटा ब्याड एक्सपिरियन्स चाहिँ अहिलेसम्मको लाइफमा, डेट त अरू पनि गर्नुभयो होला अहिलेसम्म छैन भन्नु त फेरि लास्टै स्याड हुन्छ हौ, त्यही त नपाएर आएको नि भने जस्तो।
I'm so single कि अहिले I don't even have crush भने जस्तो अहिलेको स्टेज चाहिँ मेरो। सो मेरो लास्ट डेटिङ भनेको चाहिँ 6 मन्थ्स अगो थियो। एकजना केटा मलाई I was like एकदमै obsessed with him, so I stalk him होइन। अनि पछि गएर मैले अप्रोच गरेँ, मैले आफै अप्रोच गरेँ त्यो केटालाई।
एकछिन है, 6 महिना अगाडि तपाईँलाई एउटा केटा मन पर्थ्यो होइन,
अह
यसको साथीहरूलाई रमाइलो लागिरहेछ।
साथीहरू ओए मलाई थाहा छ नि त्यो केटा, उही त होइन नि, यही हो। त्यस्तो अब्सेस्ड हुने खालको कुरा त छैन जस्तो लाग्यो यसो साथी हेर्दाखेरि होइन। सो तपाईँ एकदम अब्सेस्ड हुनुहुन्थ्यो होइन, त्यहाँ स्टक गर्यो।
या अनि मैले त्यसलाई स्टक गरेँ, अनि स्टक गरेर मैले स्टक गरेर मैले आफै अप्रोच गरेँ कि उसलाई होइन।
स्टक गरेको के?
एन्ड then पछि हाम्रो कुरा भयो। अनि पछि गएर त्यसको गर्लफ्रेन्ड चाहिँ आउट अफ भ्याली रहेछ क्या, अनि इन भ्याली आयो, जस उनीहरूको ब्रेकअप काइन्ड अफ थिङ भएर रहेछ। अनि फेरि उसको एक्स आएछ अनि मलाई छोडेर गयो।
ओहो,
भनेपछि त्यसको प्याचअप भयो भन्न खोजेको?
उसको प्याचअप भयो अनि मलाई छोड्यो क्या। अनि त्यही या
भनेपछि तिमी अप्सन रहेछौ, तिमी त्यसको लागि लेडिज फिङ्गर रहेछौ।
उसले अर्कै मिट पायो, तिमी चिप्ले भिन्डी भयो।
उसलाई भ्याली बाहिर केटाको ब्याड एक्सपिरियन्स नै रहेछ नि त्यसो भए त।
कहाँको थियो केटा चाहिँ?
केटा धनगढी।
कहाँको?
धनगढीको त्यो 2 दिन लाएर बल्ल केटीलाई फेरि यस भन्न गएछ उहाँसम्म। कहाँ धनगढीको सलाई के अरे कञ्चनपुरको चुरोट के के भन्थ्यो, ठिक छ। धनगढी केटाहरूको अलिकति ब्याड आयो केटा कमेन्ट लेख्ने तल।
सो त्यो केटालाई के भन्न चाहनुहुन्छ?
मलाई
फक अफ भन्दिनँ।
फक अफ, त्यो मलाई नराम्रो बनाएर तेरो रिलेसन राम्रो हुन्छ भने या do it.
Oh
यसरी औँला पनि देखाइदिनुहुन्छ कि?
ladies finger.
Ladies
so त्यस्तो भयो है। सो तपाईँले आफै अप्रोच चाहिँ कसरी गर्नुभयो हुन्छ नि, लाइक
या
मायामा धेरै मदहोस भइछिन् के। कति कति टाइम चल्यो? 6 महिना अगाडि चाहिँ ब्रेकअप भएको भन्नुभयो तपाईँले, त्योसँग चाहिँ कति पिरियड चाहिँ तपाईँले मन पराएपछि चाहिँ प्रपोज गर्नुभएको?
होइन
एक महिना।
एक महिना,
एक यही हो केटा, त्यसो भए यो बडा एक्साइटेड भइरहेछ। 1 महिनामै तपाईँले बुझ्नुभयो जस यही हो केटा मेरो लागि भन्ने लाग्यो।
मलाई अर्को
मैले चाहिँ अब उसलाई लाइक
अनि त्यसले कति महिनामा चाहिँ तपाईँलाई छोड्यो त्यसपछि?
त्यस्तै एक महिनाभित्र
एक महिना 2 महिनाको पिरियडमा यो सब बारेछ होइन।
दुईचोटि भ्याटको रिटर्न भर्ने बित्तिकै गरिदियो, अलिकति से जोक्स
धन्न धन्न हामीले ब्लाइन्ड फोल्ड लगाइदिएको छौँ, त्यही भएर आँसु देख्न सकेको छैनौँ हामीले।
त्यही एब्जर्ब भइरहेछ त्यो।
सो मलाई जान्नु मन चाहिँ तपाईँले चाहिँ कसरी चाहिँ उसलाई प्रपोज गर्यो कि के गर्यो हुन्छ नि, लाइक
कति राम्रो थियो होला त्यो केटा भन्ने लाग्यो यार। धनगढीको केटाहरू त क्रेजी हुन्छ है क्या।
त्यही त
यस्तो।
के मन पऱ्यो त्यो केटा हो, के मन पऱ्यो त्यो, के कुरा जुन अघि फिचर भन्नुभयो
सो I don't know, अब जस्ट टल डार्क ह्यान्डसम थियो।
भनेपछि सिधै टल चाहिने रहेछ।
अनि
मैले सिम्पल देखिसकेँ कि टल देख्ने बित्तिकै केटीहरू अन्धो।
उसलाई के होइन, उसलाई त्यो किचनको माथि पुग्दैन रहेछ ऊ होइन, त्यो मसालाहरू निकाल्ने एउटा मान्छे चाहिएको रहेछ।
हो
सो टल डार्क ह्यान्डसम थियो।
या अनि
डार्क त अब धनगढीको भएपछि त डार्क भइहाल्छ होइन।
अँ
ह्यान्डसम पनि थियो।
राम्रैसँग नै बोल्थ्यो ऊ। एन्ड then त्यही उसलाई we were like friends. अनि त्यसपछि गएर उसलाई थाहा थिएन क्या मैले चाहिँ लाइक गर्छ भनेर।
अँ
अनि त्यस्तो भएको थियो। अनि उसलाई मैले स्टक पनि फेरि हाम्रो कम्पनीको
ठिक छ, बिप हुन्छ भन नि तिमी ढुक्कले, यहाँ को छ कम्पनीको मान्छे? अँ भन, तिम्रो कम्पनीको यहाँ बिप हुन्छ।
त्यही त।
मेरो कम्पनीको पेजमा गएर मैले त्यसको नाम खोजेर इन्स्टामा गएर खोजेर पाइनँ होइन। अनि त्यसको साथी थियो क्या त्योसँग मिल्ने एकदमै।
अँ
अनि त्यो केटा नाइ,
त्यसलाई पट्याएर पहिला तिमी मलाई के एउटा कुरा दिन सक्छौ भनेर त्यसको नम्बर भनेर होइन।
अनि त्यसको साथीको इन्स्टा खोलेर त्यसको साथीको इन्स्टामा गएको फलोवर्समा गएर अनि त्यसलाई हेरेर त्यसरी स्टक गरेँ मैले।
यस्तो क्रेजी पनि गर्दो रहेछ नि केटीहरूले।
केटीहरू पनि गर्दो रहेछ यस्तो।
यो त हाम्रो बारेमा भनिरहेको जस्तो लाग्यो त।
त्यही त, यो त मैले पनि गरेको हो।
यो त के लिङ्कडिनबाटै गएको अनि
होइन, अफिसको पेज हुन्छ नि त त्यहाँनिर, त्यो जोस अफिसको पेज हुन्छ नि त्यहाँनिर त्यो स्टाफहरूको जोस यता नाम साम त्यस्तो मेन्सन हुन्छ नि, त्यस्तोमा
फेसबुक ए लाइक फेसबुकै पेजहरू। बुझेँ।
सो अफिसको पेज गएर इन्स्टामा खोजेँ, इन्स्टामा पाएन, त्यहाँदेखि त्यसको बेस्ट फ्रेन्डको पेजमा गयो, त्यहाँदेखि त्यसको बेस्ट फ्रेन्डकोबाट चाहिँ त्यहाँदेखि चाहिँ उसलाई भेट्यो, त्यहाँदेखि त्यति गरेपछि पनि रिजेक्ट।
गएर।
भनेपछि मैले चाहिँ मेरो फेसबुक प्रोफाइलमा चाहिँ मैले मेरो अफिसको नाम चाहिँ मेन्सन गर्नुपर्ने रहेछ है सर्च गर्नलाई।
अँ
गर्नु क्या, अनि त्यसैले पाउँछ केटी।
मलाई पनि सिकाइदिइरहेको छ अहिले। ल यो त तपाईँको एकदमै ब्याड एक्सपिरियन्स भयो। तपाईँको बेस्ट एक्सपिरियन्स चाहिँ के छ? को केटासँग चाहिँ तपाईँको एकदमै राम्रो रिलेसन चलेको अहिलेसम्म?
बेस्ट भएको भए त म यहाँ हुँदै हुँदैन थिएँ।
ओहो नाइस।
सोच न, लाइक लाइफ झन्ड भएपछि यहाँ आउने हो कि नो होप कहीँ हुन्छ नि।
Second best?
थियो, अगाडि थियो, धेरै अगाडि लकडाउन पिरियडतिर थियो। अनि त्यही राम्रै नै थियो, 2 वर्षको रिलेसन थियो।
त्यो पनि टल डार्क ह्यान्डसम थियो।
नै त्यो चाहिँ
ए अँ मैले भने होइन टलै हो के, यिनीहरूलाई त्यो अङ्गालो हाल्दाखेरि मुटुको धड्कन सुन्नु छ त्यति छ क्या यिनीहरूलाई, बस हक गर होइन, त्यति मुटु ढुकढुक गरेको केटाको फटिरहेको हुन्छ, केटाको हालत खराब भएर ढुकढुक सुन्नु छ अरे हक गर्दाखेरि।
जस्ट टल चाहिँ थियो, बाउन थियो। या ट्रु।
अनि
अपूर्वले त अँगालो मार्यो भने नि कानमा कुती कुती लाग्छ ल राहुले।
तिम्रो त बुब्स नै कानमा छिर्छ होला नि त, अनि त्यसो भए त त्यस्तरी कुरा गर्ने हो नि त।
ए
अनि
त्यहाँदेखि
म कहाँ थिएँ?
तिमी त केटासँग थियौ पहिलाको।
ए त्यो लकडाउनमा जस्ट 2 इयर्सको रिलेसनसिप थियो, राम्रै थियो।
2 साल,
अनि 2 वर्षपछि थाहा भयो उसलाई घरबाट जात मान्दैन भनेर
ए 2 वर्ष पछाडि चाहिँ केटालाई थाहा भयो उसको आमा बाउ कास्टिस्ट हो भनेर।
थाहा भयो। या अनि त्यसपछि अनि त्यस्तै त्यस्तै।
ओहो हो हो, बाउन थियो।
या
ओ my God,
म त केही भनिनँ यसमा, तिमी नै हो त्यो
मेरो कम्युनिटीको बारेमा आयो यो, लालछन लाग्यो होइन।
लालछन लाग्यो।
तर हो यार, केटाहरू पहिला डेट गर्छ, केटाहरू चाहिँ यस्तो लाग्दो रहेछ कि डेट गर्दाखेरि चाहिँ हाम्रो आमा अब आमा त कुल हो नि होइन।
त्यो बेला हुन्छ म त मम्मीलाई फकाइहाल्छु नि भन्ने हुन्छ होइन, बाउले मात्रै नमान्ने जस्तो लाग्छ।
अँ अँ
अनि ट्विस्ट चाहिँ के हुन्छ भन्दाखेरि आमाले बाउलाई यस्तो भड्काएर राखेको हुन्छ कि तिनीहरू पनि रोल प्ले गर्छन्। त्यसपछि बाउले चाहिँ पुरा मान्ने जस्तो गर्छ, आमा चाहिँ अनि त्यसपछि भिलेन निस्किन्छ।
अँ
त्यसपछि
भन्नुहोस् होइन, हामी आमालाई दोष दिएको कि होइन, आमा हुन्छ
केटीको ठुलो दुश्मन आमा हुन्छ, सासु।
सासु आमा होइन, तिमी आमा नै भन्यो, सासु आमा त भएनौ।
सासु आमा हुन्छ। तिमीलाई चाहिँ सासु आमा टल डार्क चाहिन्छ चाहिँदैन? जे होस् मतलब कपाल चाहिँ भेट्नु पऱ्यो तिमीले सासु आमाको भुताल्नलाई जे होस् होइन।
झगड्नु। सो आजबाट चाहिँ के एक्सपेक्टेसन छ तपाईँलाई चाहिँ? के राम्रै हुन्छ जस्तो लाग्छ आज?
I guess राम्रै नै हुन्छ भनेर आएको हो।
हामीले राम्रै केटा छानेको छौँ भनेर तपाईँलाई हामीमाथि भरोसा?
तपाईँहरूमाथि एकदमै भरोसा छ मलाई।
हामी तपाईँको मम्मी बुवा,
हजुर।
ल
मम्मी त तै हो।
मलाई थाहा थियो त्यही। So let's give a big round of applause for our next contestant, everyone.
जोरदार ताली हाम्रो नेक्स्ट कन्टेस्टेन्टलाई।
हेलो।
आरामले कम्फर्टेबल। केटीले बास्ना सुन्दैछ है तिम्रो, हामीले देख्दैछौँ।
हाई।
यतै तिम्रो राइटमै हो। तिमीलाई मनपर्ने तरकारी कुन हो?
मलाई मनपर्ने तरकारी साग मलाई साग मनपर्छ।
माइक अलि नजिकै।
साग।
हजुर।
मन नपर्ने तरकारी कुन चाहिँ हो?
मन नपर्ने मलाई त्यो भिन्डी भन्छ नि,
किन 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 भिन्डी किन मन पर्दैन?
सो
त्यो सानैदेखि त्यसको त्यो टेक्स्चर नै मन पर्दैन क्या, त्यो च्याक च्याप च्याप च्याप।
त्यो चिप्ले चिप्ले भएको होइन?
ए त्यो बाहिर त्यसको त्यो भुत्ला भुत्ला सानो सानो भुत्ला भएर त होइन नि, त्यस्तो होइन, चिप्ले चिप्ले भएर हो।
हजुर।
ए ओके।
सो हामी तिम्रो नाम डिस्क्लोज गर्दैनौँ। सो तिम्रो नाम साग ल।
हजुर। Hi, I am Saag.
अन्त तपाईँ आफू इन्ट्रोडक्सन दिनु।
Hi, I am Saag.
Hi.
भन, तिमी भन नि त
Hi, I am ladies finger.
ए लेडिज फिङ्गर, भिन्डी
भिन्डी।
Hi.
भिन्डी हो। सो उहाँ हुनुहुन्छ भिन्डी हो। अन्त यता हाम्रो मेल मेम्बर हुनुहुन्छ साग,
ब्रदर, के गर्छौ तिमी?
अहिले रिसेन्टली चाहिँ के गरिरहेको छैन मैले,
के गरेका छौ त जिन्दगीमा तिमीले?
बट पहिला चाहिँ म यो ज्वेलरी 3D designing गर्थेँ।
Jewellery designer.
हजुर।
ए ओके, त्यसको छुट्टै कोर्स हुन्छ?
छुट्टै कोर्स भन्दा पनि लकडाउनमा अल्छी लगाएर सिकेको थिएँ, तर एक्चुअलमा नेपालमा चाहिँ अहिले राइजिङ उनै भइरहेछ कि यसको डिमान्ड। सो it's nice.
so कति पुरा पुरा पैसा कमाउँदो रहेछ?
ठिकै छ, यस्तो not good not bad, still growing नै भन्छु म अहिलेको टाइममा।
ब्रदरको चाहिँ केही छ अचिभमेन्ट लाइफहरूमा, त्यस्तो केही अचिभमेन्टहरू?
रिसेन्टली म्यान हन्ट इन्टरनेसनल नेपालमा चाहिँ पार्टिसिपेट गरेको थिएँ, टप 5सम्म आएँ, त्यही नै मेरो लागि अचिभमेन्ट छ अहिलेको लागि चाहिँ।
ए ओके।
म्यान हन्ट इन्टरनेसनल नेपालमा टप 5 कतिजना थियो?
हजुर।
5जना त नभने प्लिज।
14 जना थियौँ हामी।
14जनामा
हजुर, उहाँहरू
14 जनामा टप 5 परेको तिमी भनेको फिफ्थ भएको भन न।
हजुर। त्यस्तै। हजुर।
अनि ब्रोको डेटिङ एक्सपिरियन्स चाहिँ के छ अहिलेसम्मको सबभन्दा वर्स्ट डेटिङ एक्सपिरियन्स के छ?
I think रिलेसनसिपमा चाहिँ जहिले पनि नराम्रो मै नै रहिरहेको छु अहिलेसम्म। त्यस्तै त्यस्तै अब धेरै हरामीपन देखाएर होला सायद अहिले।
आफै तिमी दोषी तिमी नै हौ।
हजुर नै त्यस्तै लाग्छ मलाई, I guess होला, सिक्दैछु बुझ्दैछु।
ल ठिक छ। गुड चाहिँ के छ तिम्रो अहिलेसम्मको बेस्ट?
बेस्ट
Best one
कहिले कहिले कुन उमेरमा कुन बेला, कुनै time phase?
I guess best love story सबैको स्कुल टाइमकै हुन्छ होला। मेरो पनि स्कुल टाइमकै थियो, राम्रो थियो।
ए अँ, कुन चाहिँ टिचर?
जस Teacher English ma'am
होइन होला, इङ्ग्लिस म्यामसँग लभ परेको
जस राम्रो हुनुहुन्थ्यो। अनि
है? के मन पर्थ्यो इङ्ग्लिस म्यामको?
जस लाइक उहाँ त्यस्तो ओल्ड पनि हुनुहुन्थेन होला सायद त्यो टाइममा। अहिले लाइक मलाई त्यस्तो क्लियरली याद पनि छैन, अलि टाइम धेरै बित्यो त्यसलाई।
सायद। कुर्ता लाउनुहुन्थ्यो कि साडी लाउनुहुन्थ्यो?
जो साडी नै लाउनुहुन्थ्यो।
ए मैले त
Ma'am, if you remember me, you looked good.
हेर तपाईँको विद्यार्थी कहाँ आइपुग्यो ल अन्त।
साइडमा केटी छ, अझै लाइन चाहिँ म्यामलाई नै मारिरहेछ।
होइन होइन, यो ब्लाइन्ड फोल्डले म्यामकै फेस आयो क्या अहिले।
म
सो ब्रोको हाइट चाहिँ कति हो?
मेरो 5'8" मात्र।
5'8"
5'8",
हजुर हजुर,
8 मात्रै? ए ठिक छ।
5'8। त्यसलाई टल भन्नु कि नभन्नु?
जे भन्दा नि हुन्छ।
हुन त अब म्यान हन्ट के अरे इन्टरनेसनलमा गएको मान्छे हाइट त अब भइहाल्यो के अरे होइन।
त्यहाँ एकदम अल्को अल्को हुनुहुन्थ्यो बाँकी कन्टेस्टेन्टहरू, लाइक 6'4" को पनि थियो एकजना।
अब भनेपछि फर्स्ट भएको त त्यही नै होला त्यसो भए।
होइन, शशाङ्क साई भयो के अरे, Shashank, shout out to Shashank.
A okay okay ठिक छ। ल साउट आउट टु शशाङ्क ल।
साउट ऊ जसलाई पनि साउट आउट दिइरहेछ, म्यामलाई पनि साउट आउट दिइरहेछ। ब्लाइन्ड डेट किन गएको भन्दाखेरि शशाङ्क के साउट आउट दिने। सो सपोज होइन, बारमा झगडा भयो अरे हो, तिमी तिम्रो गर्लफ्रेन्डसँग छ अरे, तिम्रो गर्लफ्रेन्डलाई कसैले छेड्यो अरे होइन, तिमी के गर्छौ? तिमी त्यो केटालाई कुट्छौ कि
लात हान्छु नि गएर।
सो होइन अप्सन त सुन पहिला।
लात हान्छौ? लात हान्छौ कि यसो केटीलाई होइन जुम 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 झगडा नगर
झगडा नगर झगडा नगर ब्रदर, अब यसो हो भनेर तिमी कामले ह्यान्डल गर्छौ त्यो कुरालाई कि होइन यसलाई त मेरो केटीलाई तैँले हेर्ने भनेर पुरै दिन्छौ तिमी, के गर्छौ?
जङ्गेर लातै हान्ने डाइरेक्ट। कौन टच किया माधुरी भन्दै।
माधुरी के गर्छ?
पहिला अलि त्यस्तै त्यस्तै टाइप पनि धेरै भयो पहिला, त्यो भएर अब अहिले चाहिँ त्यस्तो नै I guess. किन हेरिस् भन्दै अनि
अब कस्तो क्युटली किन हेरिस्?
ऊ आफै लजाउने होला, किन हेरिस् मलाई पनि हेर्न भनेर।
अहिले दिउँ तँलाई पाइया।
होइन।
ठिक छ।
तिमीलाई राइटरहरू कस्तो लाग्छ? लाइक तिमीलाई लेख्नु मनपर्छ कि?
राइटिङ, I guess writing चाहिँ एउटा इम्पोर्टेन्ट स्किलै जस्तो लाग्छ लाइफको। त्यो चाहिँ आजकल चाहिँ रिसेन्ट टाइमहरूमा चाहिँ म त्यो गरि नै रहेको छु, लाइक जर्नलिङ जस्तै।
हो,
ए त्यस्तो वाला भनेको होइन, जस्तो फेसबुकको स्ट्याटसहरू लेख्छ नि राइटिङ, सो त्यस्तो चाहिँ कस्तो लाग्छ तिमीलाई? जस्तो दिनभरि फेसबुक जस्तो हर्क साम्पाङले लेखिरहेको हुन्छ दिनभरि, जस्तो लाइक त्यो काइन्ड अफ राइटिङ चाहिँ कस्तो लाग्छ तिमीलाई? जस्तो बालेनले लेख्छ फक यो फक त्यो भनेर।
म फेसबुकै चलाउँदिनँ।
ए हो,
हजुर,
फेसबुक चलाउँदैन? इन्स्टाग्राममा छ? तिम्रो कम्पनीको प्रोफाइलमा छ तिमी?
इन्स्टाग्राममा। हजुर,
होइन, यतिकै हाम्रो इन्टरनल जोक तिमी आउनु अगाडिको हो कि।
ए सरी।
ठिक छ, हम्बल रहेछ है, सरी सरी भन्दो रहेछ।
ठिक छ ठिक छ। पुरा सरी भन्दो रहेछ यार, केटीहरूलाई मनपर्छ नि यस्तो।
तिमीलाई के चाहिँ सोध्न मन लागेको र?
मलाई
होइन नि, म यहाँ सोध्दैछु।
भिन्डी भिन्डी,
मैले नै सोध्नुपर्ने हो पहिला सुरु।
उसले पनि सोध्छ, उसले पनि सोध्छ।
तर पहिला यसो भिन्डी लेडिज फिङ्गर फर्स्ट भन्छ नि।
भिन्डीबाट सुरु गरौँ।
Ladies first.
ए म नै हो। कताबाट आउनुभयो तपाईँ?
के के
कति बेला आउनुभयो तपाईँ रे?
कता होइन, कताबाट आउनुभयो? Where are you from?
ए कताबाट आउनुभयो अरे?
Where are you from?
ए म वेयर I am from भन्नुभएको?
हजुर।
करेन्टली चाहिँ अहिले रानीवनबाट आएको म।
ओके,
कहाँबाट?
रानीवन।
Raniban.
रानीवन।
हजुर।
ए रानीवन भनेको म त कुन चाहिँ देश भनिदियो जस्तो लागेको एकछिन त, भर्खर ल्यान्ड भएर तपाईँको लागि आएको भने जस्तो।
ए होइन होइन,
ओरिजिनली चाहिँ कहाँबाट?
ओरिजिनली चाहिँ म होइन, गोर्खा।
धनगढी। कहाँ हो? ओ ठिक छ।
गोर्खा।
So what are your hobbies? Free टाइममा के गर्नुहुन्छ तपाईँ? गीत गाउनुहुन्छ?
फ्री टाइममा गेम खेल्न मनपर्छ प्रायः जस्तो त अब।
अँ, गेम,
हजुर,
त्यही फ्री टाइममै भएर ऊ प्रेम गेम पनि खेल्न आएको हो कि, सेल्फ प्रमोसन।
कस्तो
Anything else?
यसो गीत, यसो गिटार सितार बजाइदिने, यसो टाइम पास।
गिटार सिटार भनिहालेँ, अब आउँछ आउँदैन थाहा भने केटीहरूलाई इम्प्रेस गर्नलाई।
ओ नो,
गीत गाइदिनु न त एकचोटि मलाई।
सो हाम्रोमा गिटार छ छैन?
ल छ बजाउने होइन।
कन्फिडेन्स चेक गरेको।
हुन्छ हुन्छ।
होइन, गिटार नभए पनि गाउन मिल्छ होला नि त। स्वर यस्तो राम्रो छ, किन छोडिहाल्नु मौका?
ल है ल है दियो है केटीले, दियो है दियो है, ल है
ल है ल है, आए आए, हामीलाई ट्रेलरको लागि भयो।
ल।
यो गीत चाहिँ साह्रै मनपर्छ मलाई, हल्का मात्रै साँच्ची गाउनु र
यहाँ
थोरै थोरै दुई लाइन गाइदिउ नि त।
थोरै हल्का यसो।
उसले चेक गरेर हो तिमीलाई गाउन चाहिँ गफ दिए हो कि के हो भनेर, तिमीलाई ट्रस्ट चेक गरेर हो।
ल हुन्छ हुन्छ, स्योर। ए हेर न कति अँध्यारो, फेरि पनि तिम्रै मुहारको याद आयो, त्यो मुस्कुराइरहने तिम्रो बानी, अत्तो पत्तो छैन मलाई जानी नजानीमा भयो।
नाइस, राम्रो रहेछ सर तपाईँको गीत गाइरहनुपर्छ तपाईँले।
Thank you.
कानमै गाइदियो यार, कानमै गाइदियो।
सरी।
ठिक छ ल, सरी रे, जेमा पनि सरी भनेर।
सरी।
ठिक छ, केटो पो बढी लजाइरहेछ केटी भन्दा त यार, कस्तो होला।
निस्किरहेको।
तिमी सागलाई भिन्डीलाई के सोध्नु छ भने?
हजुर कतिको नर्भस हुनुहुन्छ भिन्डी?
म त्यस्तो छैन अहिले त, अघि नै चाहिँ थिएँ, अहिले चाहिँ अलिक कम,
साग
अहिले
होइन
अघिभन्दा कम।
ऊभन्दा नर्भस मान्छे देख्यो।
होइन, ठिक छ, हामी सँगै नै नर्भस भएकै राम्रो।
आमामामा
हुन्छ, म कम्फर्ट गरिदिन्छु नि त तिमीलाई।
अनि हुन्छ, म त्यही पनि हजुरलाई साथ दिन लजाइदिइरहेको छु नि त, हजुरको कम्फर्ट पाइराख्न हुन्छ।
अँ हुन्छ, स्योर।
ओके, सो हजुर चाहिँ कताबाट
म यता बानेश्वर,
ओरिजिनली?
मोरङ।
मोरङ हो, मोरङ ब्याडी।
ब्याडी
ब्याडी रे
उसको हबिज सोच न, हबिज।
हजुरलाई के मनपर्छ? लाइक
केटा,
फ्री टाइमहरूमा चाहिँ के गर्नु मनपर्छ?
केटालाई स्टक कम्पनी पत्ता लगाउने, कहाँ काम गर्छ त्यो, त्यहाँबाट फ्री टाइममा उहाँले गर्नु त्यही हो।
ल ल ल, भन भन,
फ्री टाइममा बुक पढिरहेको हुन्छु, लेखिरहेको हुन्छु, किनभने मोबाइल स्क्रोल गरेर हुन्छु, त्यस्तै।
सो अब तपाईँहरू क्वेसन सकिसक्यो भए अब हामी अर्को कन्टेस्टेन्ट बोलाउने कि केही छ सोध्नुपर्ने अझै?
लास्ट केही सोध्नु पर्ने छ?
लास्ट केही सोध्नु?
हजुरलाई के सोध्नु मन छ?
तपाईँलाई केही सोध्नु छैन मेरो लागि?
पहले आप, पहले आप।
होइन, लेडी फिङ्गर फर्स्ट।
फर्स्ट मैले स्टार्ट गरेको हो नि त।
म साग हो नि त।
Do you smoke?
कस्तो?
कस्तो होला
कस्तो
भनेपछि यहाँ लेयर्स अफ स्मोकिङ छ, बुझेको बुझेन होइन?
डिपेन्ड छ,
कस्तो कस्तो?
जस्तो कि अब पाइलट चुरोट खान्छ कि होइन,
खुकुरी हो कि
अँ
अनि बिडी खान्छ कि होइन, अब त्यसपछि अर्को चाहिँ जडीबुटी खान्छ कि भनेको, ऊ जडीबुटीतिर पुग्यो कि सोल्टी।
अँ ए जडीबुटीतिर पुग्नुभयो तपाईँ? Do you smoke?
जडीबुटी
त्यही त के ए जडीबुटी भने
टाउको हल्लाएर हुन्न कि, उसले देखिरहेको छैन, मुखले भन्नु पऱ्यो।
होइन नाइ
अकेजनली रे, मैले भनिदिएँ ल, उसको भागमा बुझिसकेँ मैले।
A okay okay.
occasional.
Occasionally. अनि तपाईँ चाहिँ, तिमी पनि गर्छौ?
हजुरले
म नि ओकेजनली।
ए ल ल, मिल्यो मिल्यो, एकजना रोल गर्ने, ठिक छ, अर्कोले के लाउने?
होइन
ह्यान्डसेक गर्ने हो, केटोले गर्ने रे, ल उसले पनि गर्ने रे। ल ल, यता त राइटतिर, राइटतिर ब्रदर।
यता यता
ल ल ल ल ल ल
केटा लजाइदिरहेको छ है, के हो कि के जमाना आयो के हो?
ल
पलट दिँदा।
पलट्दी पलट्दी। ल एकखेप सागको लागि जोरदार ताली एभ्रिवान।
ठिक छ, ल जोरदार ताली सागको लागि।
Thank you.
Before moving on with our show, let's talk about our venue partner, Bagdor.
अनि यो ठाउँको नाम हो बागदोर।
बगडोर,
ओ सरी, मैले गलत भनिरहेको थिएँ।
बगडोर बुझ्यो के हो रे?
बगडोर
बगडोर, ठिक छ।
होइन, बगदोर चाहिँ के हो भन्दाखेरि बगदोर छ सोल्टी होटेलमा हो।
कहाँ कहाँ छ, कहाँ छ बगडोर?
सोल्टी होटेलबाट यस्तो भित्र आउनु भने पछाडि कसिनो माजोङको साइडमा, प्रिवेको साइडमा बगदोर छ होइन। एन्ड अब उहाँहरूले भेन्यू दिएको होइन, राम्रो त भन्नै पर्छ होइन। सो अब कुन चाहिँ क्यामेरामा हेरेर भन्नु, यो जे नेक्स्ट जे भन्नु आँटेको छु त्यो इङ्ग्लिसमा छ, त्यही भएर म मात्रै बोल्ने छु हो होइन।
ठिक छ, ठिक छ।
होइन, यता क्यामेरा त्यहाँ छ।
ओ
Bagdor is a private membership lounge where only members. Bagdor एकदमै प्राइभेट मेम्बरसिप लाउन्ज हो।
हाँ हाँ, प्राइभेट वाला भा समझ गेली। हाँ आगे बढ।
Private membership lounge where only members and invited guests are welcome. यतिकै आउने होइन, मेम्बर्सहरूको लागि हो, इन्भाइटेड गेस्टहरूको लागि हो होइन। Bagdor curates a variety of unique experiences and events for our guests.
वाह,
If you prefer privacy, meaningful conversation and a refined atmosphere away from the usual chaos, Bagdor is the place for you.
oh Okay.
Tali!
भनेपछि burger house crunchy fried chicken भन्दा राम्रै ठाउँ हो यो। okay, सो यहाँ चाहिँ
Yes, of course. होइन, सो तपाईँहरू हेरिरहनु भएको छ भने प्लिज कम टु बागदोर हो त, मेम्बर्स हुनु, you can come have a good time. So Bhindi के कस्तो भइरहेछ एक्सपिरियन्स हो?
रमाइलो भइरहेछ।
हामीले राम्रो केटा खोज्यो नि तिम्रो लागि अहिलेसम्म।
अँ
अब योभन्दा नि खतरा आउँछ के आउँछ होइन?
त साह्रै बेसी सरी भन्ने
जेन्टलम्यान रहेछ नि त ऊ, त्यही भएर।
के सेन्स अफ ह्युमर थिएन, ठिक ठिकै थियो है,
सेन्स अफ ह्युमर थिएन, ठिकै ठिकै थियो, ठिकै ठिकै थियो।
हजुर,
तर क्युटी थिए सुन्दाखेरि।
अँ काइन्ड अफ क्युट।
हात कस्तो थियो, हात कस्तो थियो?
कडा कडा थियो कि
सफ्ट थियो?
सफ्ट थियो
सफ्ट थियो?
अँ, सफ्ट थियो नि, मेरोभन्दा ठुलो थियो।
हो। अनि किन एकछिनसम्म नसमातेको त?
अँ, मिल्छ हो।
मिल्छ हो अरे ल, सपोर्टमा हुँदैन ल।
ल, so let's give a big round of applause for our next guy.
ए के गर्न आएको नि यहाँ?
हजुर, यहाँ भेट्न आएको।
के गर्न आएको? भेट्न आएको? को भेट्न आएको?
साथी।
साथी, हामीले एउटा आइमे ल्याएर राखिदिएको तिमीलाई।
हो र, तर मलाई जेठो नै मनपर्छ फेरि।
उसको जेठो नै मनपर्छ, तिनवटा बच्चा छ त्यसको।
त्यस्तो त होइन फेरि, दिदी टाइप्स मात्रै।
ए त्यस्तो त होइन। तिमीलाई मनपर्ने तरकारी चाहिँ के हो?
मलाई भिन्डी, लेडिज फिङ्गर।
भिन्डी मन पर्छ?
एकदम चिप्लो हुन्छ नि त।
किन?
पचाउन सजिलो हुन्छ होइन, सर जान्छ होइन, पकाउन पनि।
एकदम
कस्तो भुटेको मनपर्छ कि अलिअलि ग्रेभी हालेको वाला मनपर्छ? आलुसँग
ग्रेभी ग्रेभी।
कस्तो यार ग्रेभी त कसरी मन पर्छ कि भिन्डीको?
ग्रेभीवाला मनपर्छ है।
छ्या।
ठिक छ त। कस्तो भिन्डी मलाई मनपर्छ भिन्डी यार, मेरो फेभरेट हो भिन्डी। कस्तो अस्ति पनि भिन्डी मैले पठाएँ त स्टोरी, भिन्डी मनपर्छ मलाई होइन।
ए अँ ठिकै छ।
हामी ब्रो सेम रहेछ कि, हामी भिन्डी मन पराउनेहरू रहेछ होइन।
अँ
अनि तिमीलाई मन नपर्ने तरकारी चाहिँ के हो?
करेला।
करेला चाहिँ तिमीलाई मन पर्दैन।
हजुर।
ल तिम्रो नाम करेला है त अबदेखि।
ठिक छ।
ल अन्त तपाईँको लेफ्टमा हुनुहुन्छ एकजना लेडी,
ठिक छ ल।
हजुर।
अन्त उहाँको नाम चाहिँ भिन्डी है।
भिन्डी, हजुर। हजुर।
हाई भन्ने होला।
हाई भिन्डी।
हेलो।
करेला।
ल तपाईँलाई मनपर्ने नै हामीले तरकारी ल्याएर राख्दैछौँ यहाँ।
करेला।
ठिक छ।
अनि मिस्टर करेला, अनि तपाईँको अहिलेसम्म के छ त?
यस।
कस्तो केटी तपाईँले खोजिरहनु भएको छ लाइफमा डेटिङको लागि? के छ तपाईँको इन्ट्रेस्ट, कस्तो हुनु पर्यो?
चबी हुनु पऱ्यो, अलिकति हाइटी हुनु पऱ्यो।
के अरे चबी हुनु पर्यो,
ए अलि माइक नजिकै, माइक नजिकै।
चबी, हाइट अलिकति हुनु पऱ्यो, 5'5" भन्दा अलिकति माथि काइन्ड अफ।
अँ
अनि हेयर अलिकति लामो लामो हुनु पऱ्यो।
अँ
हेयर लामो लामो हुनु पर्यो।
अनि
अँ
भनेपछि टम बोयहरू मन पर्दैन?
चबी चबी चिकी टाइपको क्या।
चबी चिकी के अरे
ए के होइन, चबी चबी चबी
चबी चबी चबी चबी।
चबी।
चबी चाहिँ मनपर्छ तपाईँलाई।
अँ
हजुर।
ठिक छ।
तिनवटा क्यारेक्टरिस्टिक चाहिँ के हुनु पर्यो केटीमा हुन्छ नि पर्फेक्ट टप 3?
क्यारेक्टरिस्टिक्स त्यही
अँ
पहिला त केटी हुनु पऱ्यो, 100% केटी हुनु पऱ्यो पहिला।
अब केटी हुनु पऱ्यो सुरुमा, दुईवटा खुट्टामा उभिनु पऱ्यो।
जिन्दा होनी चाहिए, बस जिन्दा हो।
त्यही माया गर्नु पऱ्यो काइन्ड अफ होइन।
अँ
अनि त्यसपछि हेर्दाखेरि राम्रो हुनु पऱ्यो, अट्र्याक्टिभ।
अँ
अँ अट्र्याक्टिभ,
त्यसपछि
सो बाई the way तिमी चाहिँ के गर्छौ?
म सफ्टवेयर इन्जिनियर, एआई डेभलपर हो।
So software engineer अनि
software engineer,
हजुर,
एआई
AI develop गर्छ अरे।
त्यही एउटै हो।
भने च्याट जिपिटी तिमी बनाइन्छौ?
होइन, म भन्छु I'm AI developer, I use AI to develop things हो क्या।
ओ उसले पनि एआईमा चाहिँ केटी चाहियो भन्दा नपाएकै रहेछ उसले नि।
ए एआई युजर रहेछ क्या। उसले पनि ट्राई त गर्यो त्यहाँ।
मै त ए उसले च्याट जिपिटीले भने मै त क्लाउडसँग लफडा गर्दैछु भनेर भनेर होला होइन। तिम्रो अहिलेसम्मको डेटिङ केही गुड एक्सपिरियन्स चाहिँ के छ मिस्टर करेला?
गुड एक्सपिरियन्स के छ?
गुड एक्सपिरियन्स चाहिँ त्यस्तो साह्रै छैन, त्यही भएर यहाँ आएको म।
सो ल सबभन्दा ब्याड एक्सपिरियन्स चाहिँ के छ तिम्रो?
म चाहिँ एकदमै स्लो स्टार्ट गर्छु होइन। मेरो चाहिँ अलमोस्ट 5जनाले चाहिँ रिजेक्ट गरिसकेको छ क्या मलाई, 5जनाले रिजेक्ट गरिसकेको छ।
5जनाले रिजेक्ट गरिसक्यो।
अनि स्लो स्टार्ट गर्छु कन्भर्सेसनलाई एकदमै
किनकि तिमी स्लो स्टार्ट गर्छौ।
अर्कोले पटाइसक्छ एकै महिनामा होइन?
एकै महिनामा फोर्थसम्म चाहिँ मैले त्यो ट्राई गरेँ होइन। फोर्थसम्म चाहिँ मैले त्यो ट्राई गरेँ। फिफ्थमा जाँदा चाहिँ होइन, मैले चाहिँ फास्ट गर्नुपर्छ भनेर मैले चाहिँ 3-4 दिनमै प्रपोज गर्थेँ कि, त्यो पनि एकदमै फनी स्टाइलमा एक्सप्रेसिभ भएर। जस्तो हुन्छ नि, अब भ्यालेन्टाइन नजिक आउँदै थियो, अनि Valentine is near, why to fear, will you be my Valentine for this year kind अफले propose गरेँ।
कसरी? I was a poet, I didn't know it.
अर्को साल म अर्को खोजिहाल्छु काइन्ड अफ।
जे
So
तर उसले मलाई भाइ भनिदियो। अनि
बल्ल बल्ल टाइमिङ मिल्यो।
तर मलाई मनपर्ने चाहिँ दिदी टाइप्स नै हो फेरि।
दिदी टाइप्स।
त्यो भाइ भनिदियो नि त उसले, त्यो अझै मनपर्छ रिजेक्ट हाने पनि।
त्यो एज कति हो तिम्रो?
मेरो 24 हो।
24 हो?
भनेपछि आफूभन्दा एजेड नै मनपर्छ तिमीलाई,
1-2 वर्ष।
1-2 वर्ष।
एक दुई वर्ष जेठो मनपर्छ। ए ठिक छ ठिक छ।
किन?
म अलिकति नार्सिसिस्ट छु कि अलिकति भनौँ,
नार्सिसिस्ट अनि
अलिकति कमजोर देख्यो भने हेपिदिइहाल्छु, त्यही भएर चाहिँ कम सानोलाई हेपिदिइहाल्छु कि,
कमजोर देख्यो भने हेप्दिहाल्छ।
अँ
त्यही भएर चाहिँ मलाई I need someone to hold my personality के।
आम्मामा,
ओ कडा डिप कुरो गरिदियो त यार।
अचानक जिन्दा होनी चाहिएदेखि यस्तो कुरा गर्छ।
भनेपछि तिमीलाई बेल्टै बेल्टले कुट्ने चाहियो जे होस् बुढी।
होइन, मैले देख्दाखेरि डर लाग्ने भयो।
तिमीलाई तल आएर राख्न सक्नु पर्यो नेपाली भाषामा सामान्य भन्दाखेरि चाहिँ।
सो सपोज एउटा तिम्रो गर्लफ्रेन्डसँग छ अरे, तिम्रो 2 साल ठुलो गर्लफ्रेन्डसँग होइन, सो तिमी दिदीसँग छ अरे, अनि तिम्रो दिदीलाई कसैले आँखा लायो
ठिक छ। दिदीसँग छ
आँखा लाग्यो।
होइन, अब त्यहाँ एकदम लफडा होला जस्तो भयो, तिमी त्यो केटालाई कुट्छौ कि ती अलिकति यसो कुरा सुरा मिलाएर यसो साइड लाग्छौ हुन्छ नि, लाइक दिदीलाई लिएर?
कुरा मिलाउन खोज्छु, तर म चाहिँ त्यस्तो लफडा गर्ने टाइप्सको छैन कि, त्यो सबै कुरा उसैले गरोस् भन्ने टाइपको क्या, केटीले नै।
हो सबै कुरा भयो कि कति एउटै भन्छ, अरू पनि होला त म्युजिक।
म कमेडियन पनि हो बाई the way.
होइन
Comedian पनि हो।
भनेको म स्ट्रगलिङ एआई डेभलपर हो, अनि म कमेडियन पनि हो। अनि म कमेडियन चाहिँ किन स्ट्रगलिङ होइन भन्दाखेरि चाहिँ यहाँ सबै कमेडियन स्ट्रगलिङ नै हो।
सो के अरे करेला होइन, तिम्रो लेफ्टमा हुनुहुन्छ भिन्डी।
हजुर भिन्डी
सो केही सोध्नु छ, कुरा केही गर्नु छ?
कस्तो छ भिन्डी? तिमी आज चिप्लो भएर आएको छौ कि ड्राई भएर आएको छौ?
यो के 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 थियो?
होइन, मजा आयो, मजा आयो। होइन, कस्तो ऊ ह्युमरस मान्छे, उसले वर्ड प्ले गर्यो त्यो।
ए वर्ड
हामी त एज अ कमेडियन त हामी त जस इम्प्रेस नै भयो ब्रो।
लु,
कसलो भनिदियो एन्सर के हो?
I'm good. I'm dry now.
I am dry now.
How are you?
I'm good, I'm fine, happy.
अनि कतिको तितो छौ त तिमी? अनि
हजुर हजुर हजुर।
के
कतिको तितो छौ त तिमी?
कतिको तितो छौ त तिमी? अनि
ओ my God, यिनीहरूको डर्टी टक सुरु भयो यार।
ए तितो,
अब हामी त आँखा चिम्ले जाउँ, सबैजना जाउँ, अब जाउँ, अब यहाँ बसेर काम छैन अब।
त्यही म धेरै तितो छु त, नार्सिसिस्ट भने नि त।
तिम्रो तितोलाई कम गर्नलाई म यहाँ नुन लिएर आइरहेको छु।
उसलाई चाहिँ
हो र।
नुन भनेको ड्यान्ड्रफ,
डिप फ्राई गरिदिने, डिप फ्राई नुन हालेर त्यसपछि तितो कम हुन्छ।
डिप फ्राई।
फ्युचरमा के प्लान छ तिम्रो?
फ्युचरमा
नेपाल बस्ने सुरुमा त बेसिक नेपाल बस्ने प्लान छ कि बाहिर जाने प्लान छ, त्यो चाहिँ क्लियर गरिहाल्नुपर्छ।
बाहिर जाने नै प्लान हो।
बाहिर जानेछ।
तिम्रो
मेरो पनि कसैले लग्यो भने जानेछ।
नाइस।
के गर्नुहुन्छ तपाईँ फ्री टाइममा?
Free टाइममा त्यही कमेडी समेडी गरिरहेको हुन्छु बेला बेलामा, त्यही हो।
What are your
अनि क्रिकेटहरू हेर्छु, वर्ल्ड कप आउँदैछ, वर्ल्ड कप हेर्नेवाला छु। म मेस्सीको फ्यान हो, तिमी कसको फ्यान हो?
म त हेर्दिनँ त्यस्तो केही
हेर्दैनौ? ए ठिक छ, वर्ल्ड कप नहेरे पनि केही छैन।
वर्ल्ड कपमा हेरेँ।
ल ल जाइदिएर बाई the उसले मेसीकै जर्सी लाएर पनि आएको छ फेरि, एकदम क्रेजी फ्यान रहेछ मेसीको। ठिक छ,
सो तिमीलाई भिन्डी, तिमीलाई के लाग्छ यसो यो फ्यानहरू हुन्छ नि मेसीवाला, के तिमीहरूलाई इग्नोर गर्छ जस्तो लाग्दैन? वर्ल्ड कप आयो कि केटीहरूलाई इग्नोर गरिदिरहेको, गर्लफ्रेन्डलाई इग्नोर है
त्यो गेमलाई नै धेरै टाइम दिएर होइन, केटीहरूलाई आफ्नो गर्लफ्रेन्डलाई चाहिँ टाइमै नदिने त्यस्तो त्यस्तो चाहिँ मन पर्दैन मलाई।
टाइमै दिँदैन। करेला तिमी त्यस्तो गर्छौ?
त्यस्तो गर्छ बिचमा सर्ट ब्रेक हुन्छ नि 5 मिनटको,
मैले क्रिकेटमा मात्रै अलिकति बढी फोकस छु, फुटबलमा चाहिँ म टाइम दिन्छु।
सो अच्छा, फुटबलमा टाइम दिन्छौ? म दिन्छु टाइम। नार्सिसिस्टिक त रहेछ यार।
यसलाई तल आउने मान्छे चाहिएकै रहेछ। यसले खासमा आमा खोजिरहेको रहेछ, जसले चाहिँ टिभी हेर्न नदियोस्, गेम खेल्न नदियोस्, काममा ध्यान दियोस्, होइन त? ठिक छ,
झगडा पर्दाखेरि ओइ मेरो छोरालाई कसले कुट्यो?
आफै ह्यान्डल गरोस् होइन। ठिक छ। तिमी चाहिँ के दिन्छौ? यो सबै तिमीलाई त चाहिए जस्तो मात्रै कुरा भयो, तिमी चाहिँ के दिन्छौ त?
रिलेसनसिपमा तिमी के प्रोभाइड गर्न सक्छौ?
रिलेसनसिपमा तिमी के दिन्छौ? तिम्रो के एफर्ट्स हुन्छ त?
मेरो
म टिभी सफा गरिदिन्छु, च्यानल लगाइदिन्छु है क्या?
म खाना बनाइदिन्छु होइन। I am a very
ओ
ओ
good cook.
मिठो के बनाउँछौ तिमी?
म मिठो, म भिन्डी नै बनाउँछु,
ए भिन्डी नै मिठो बनाउँछौ।
मासु मासु
मासु पनि बनाउँछु।
कुन चाहिँ के बेस्ट डिस अहिलेसम्म?
Best mutton,
mutton.
Mutton कस्तो त्यो के अरे अरू के भन्छ अरे?
मटन पक्कु
पक्कु कि ग्रेभीवाला?
ग्रेभीवाला।
ग्रेभीवाला चाहिँ मिठो बनाउँछौ। तिमीलाई कस्तो मटन मनपर्छ तिमीलाई?
मनपर्छ
ए मनपर्ने मासु चाहिँ मटन हो कि के हो?
मटन।
मटन नै हो। ए एकचोटि ह्यान्डसेक गर्नुहुन्छ तपाईँहरू? ल उसले हात अगाडि बढाएको छ,
ह्यान्डसेक
ल हेलो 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 hello hello.
Hello.
केही चिङ्गारी, केही करेन्ट केही लाग्यो?
लाग्यो नि, झनन्न भइरहेछ।
लाग्यो? ठिक छ, अब हामी अर्को कन्टेस्टेन्टलाई पनि बोलाउँदैछौँ होइन। अब हामी तपाईँ तिनजनालाई नै यहाँ राखेर कुरा गर्छौँ।
होइन, पिपल वाचिङ अन युट्युब, अब चाहिँ हुनेछ the last battle, जहाँ चाहिँ हामीलाई थाहा हुनेछ भिन्डीले करेला रोज्छ कि सागलाई।
सागलाई
यो त कसम एआई भिडियो जस्तो लाग्यो क्या है।
मैं साग हूँ रे, कहाँ है रे तू, मेरी भिंडी को कुछ करेगा।
सो आज हामीसँग हुनुहुन्छ भिन्डी, साग, करेला।
वाह।
Worst combo.
Worst combo.
यसैलाई बेस्ट बनाउने हो। अब भिन्डीसँग साग मिसाएर पकाउने कि अब भिन्डीलाई चाहिँ करेलासँग पकाउने भन्ने कुरो हो।
So last battle नै त्यही हो क्या होइन, भिन्डी।
कुन ठिक हुन्छ जस्तो लागिरह?
हजुर,
भिन्डीलाई सागसँग पकाउँदा ठिक हुन्छ कि करेलासँग? है
भिन्डीलाई सागसँग पाक्नु मन छ कि करेलासँग?
ए
It's her choice.
लास्टमा त करेला र साग पकाइदिनुपर्छ क्या हो?
नो।
नो, ठिक छ।
मलाई कुनै न अपूर्व भिन्डीतिर जाँदैछ कि जस्तो लाग्छ।
सो अब हामी केही क्वेसनहरू गर्न गइरहेका छौँ so that we can check the compatibility.
Let's start with a very simple question. नभन्नु है ल बाहिर चाहिँ, चिया कि कफी?
नबोलिकन लेख्नु पर्यो। चिया मनपर्छ कि कफी मनपर्छ? ल भिन्डीले एन्सर रिभिल गर्दा हुन्छ अब। ओ
सो करेला साग।
on count of 1 2 3 reveal.
3।
Oh,
Beach or mountain?
beach or mountain? भिन्डीले reveal गर्दा हुन्छ ल। On count of 3। Okay okay okay.
Oh
Karela on count of 1 2 3। ओहो, मैले भनेको थिएँ नि कि यिनीहरू दुईजना साग र करेला पाक्छ आज, मैले भनिरहेको थिएँ।
ल नेक्स्ट क्वेसन, पानीपुरी कि चटपटे?
ठिक,
भिन्डी। Okay,
okay. On count of 1 2 3 reveal.
Reveal.
ओहो ठिक छ ल, यो मेटेँ मैले। ल
अर्को, अब चाहिँ अलिक इन्टिमेट क्वेसन है। Kiss on the forehead or on the cheek? गालामा चुप्पा कि निधारमा चुप्पा?
ए लेखा बाबु, लेख्न लागिसक्यो यिनीहरूले।
उसले इमेजिन गर्दैछ।
दुई ठाउँ नै पायो हुन्थ्यो भने जस्तो होइन, खोजे ठाउँमा त परेन अप्सन।
कोन?
भिन्डी रिभिल गर्नु पर्यो। Okay, on count of 3 2 1 reveal. ओ
ओ, यिनीहरूलाई कस्तो लागिरह होला हामीले ओ गरिरहेछ, केही थाहा नै छैन यिनीहरूलाई हो होइन। So one more, first date cafe or movie?
Like first date चाहिँ first date cafe कि मुभी? भिन्डी रिभिल। ओके ल, on count of 3 2 1 reveal. ओहो
यिनीहरू टेन्सनमा के भयो यहाँ
क्या हो रहा है भाइ भने जस्तो भयो।
है।
ठिक छ। डग or cat?
ल dog or cat? लु डग अर क्याट, लु फाइनल।
Dog or cat के मनपर्छ? भिन्डी।
भिन्डी। Okay.
Okay, on count of 3 2 1।
ओए
यो त कम्प्लेक्स हुँदै गइरहेछ त यार झन्।
त्यही त। ल अब
के हो यिनीहरू तिनटैलाई सँगै पठाइदिनुपर्छ क्या हो? तिमीहरू आफै सल्टाउ, तिमीहरू आफै
ल अब एकछिन राखौँ हो। अब अहिलेसम्म भिन्डी होइन, तिम्रो इन्टरेक्सन भयो दुईजनासँग होइन, कस्तो भयो? रमाइलो भयो? माइक लिँदा हुन्छ,
रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ होइन। सो अब अहिलेसम्म तिमीले हेरेको छैनौ होइन, को हो कस्तो हो के हो, तर कुरा गरेको छ होइन।
हजुर। हजुर।
अन्त कुरा गर्दाखेरि पनि धेरै कुरा थाहा हुन्छ नि त, यो मान्छे कस्तो रहेछ के रहेछ होइन, ह्यान्डसेक पनि गरेको छ होइन।
ह्यान्डसेक पनि गरे त।
सो अब चाहिँ तिमीले ब्लाइन्ड फोल्डेड डिसाइड गर्नु पर्यो साग कि करेला।
तिमीलाई साग बेटर लाग्यो कि करेला लाग्यो?
त्यो भन्ने होइन, त्यो लेख्ने हो।
तिमीले लेखेर रिभिल लेखिदिनु पऱ्यो त्यहाँ।
टिक टिक। आमामा
7 करोड हो क्या। सो ल सक्यो।
लो Revealing 3 2 1।
On the count of 3, 2, 1, reveal. ओ
ओ कसरी नभने
नभने कसैले, नभने कसैले, नभन्ने कसैले पनि नभन्ने, कसैले पनि नभन्ने है। अब on a count of 3, 2, 1 हामी चाहिँ अब तपाईँहरू ब्लाइन्ड फोल्ड चाहिँ रिभिल गर्नु पर्यो।
उहाँको चस्मा पनि ल्याइदिउँ।
ए उसको चस्मा ल्याइदियो फेरि उसले त देख्दै देख्दै। पख अहिले होइन, अहिले होइन। ल of 3, 2, 1।
लो on the count
ल अब मार्क्सको खोलो खोलो।
खोलो।
ए लगायो लगायो। ल रोइरहेको रहेछ भित्रभित्रै, कहाँ मलाई फसाइदियो भने जस्तो भइरहेको क्या हो।
रोइरहेको रहेछ, इमोसनल भएछ यार ऊ त। के हो उता नि हेर न, यता अडियन्सलाई मात्रै हेर, अघिदेखि कुरा गरिरहेछ होइन। सो भिन्डी मिट
आँखै जुदाउनु डराएको यार, म त तिम्रो साइड हो नि त यार, कस्तो कुरा गरेको त तिम्रैपट्टि हो क्या अब।
हेलो दाई,
हेलो हेलो के छ?
हामीलाई हेलो भने यता हेलो भन न
हाई
होइन। सो यता साग भयो, यता करेला, सो मिट भिन्डी। अन्त के लाग्यो त हाम्रो साग करेला
राम्रो हुनुहुन्छ।
राम्रो हुनुहुन्छ?
ए होइन होइन ठिक छ, गफ गर्ने हो अहिले, पछि फेरि हामी एकचोटि फेरि ब्लाइन्ड फोल्ड गरेर फेरि सोध्छौँ
गफ गर्ने
ए
होइन। अहिले चाहिँ गफ गर्नु पऱ्यो, के छ कसो छ भनेर चाहिँ। ल उसलाई चाहिँ तिमीलाई 15 सेकेन्ड हेर्न पाएँ ल, तिमी पोज मात्र देऊ नि त अब।
15।
उसले हेर्दैछ, तिमी पनि हेर उसलाई 15 सेकेन्ड। ए तिमी उता हेर,
ऊ पनि
ए
कहाँ उनीहरूलाई हेरेको हेरेर त नि। ल अब उता 15 सेकेन्ड। ए केटो लगायो, केटो ब्लस गर्यो। ठिक छ ठिक छ, त्यस्तो केही
हाई भिन्डी।
Hi Saag. Anything?
अनि कस्तो लाग्यो हेरेर?
कति लजाएको, कति लजा।
ऊ कस्तो लाग्यो रे है, ऊ कस्तो लाग्यो रे?
सुहाग रातमा उसले आफ्नै घुँघट निकाल्छ होला है।
आम एकदम ब्याड विथ गर्ल्स दाइ, के गर्ने?
केटो लजाउने चाहिँ रहेछ बढी। ल उता हाम्रो नलजाउने केटा त्यता चाहिँ ल।
करेला र भिन्डी।
के सोध्नु अब?
अघि त्यो ब्लाइन्ड फोल्ड हुँदा कन्फिडेन्स थियो, अब त देखियो।
देखेपछि डर लाग्छ नि त।
डर लाग्दो रहेछ है।
डर केटी देखेर तर्सेको?
होइन, अडियन्स।
ए अडियन्स देखेर।
सोध न केही।
तपाईँको के छ भन्नाले अब लाइफ भन्नाले जस्तो
ए भाइ सब्जेक्ट भब अब्जेक्ट सेन्टेन्सको फ्रेमिङ हुन्छ। पुरै नर्भस भइसक्यो, बिचमा ल्याइसक्यो लाइफलाई, त्यहाँ नाउन आइसक्यो।
एकाडेमिक्स चाहिँ कहाँ पुग्यो हजुरको?
मेरो ब्याचलर्स क्लियर आउट हो, अहिले वर्क गरिरहेको छु।
हजुर,
What about you?
केमा? जस्तो मेरो थाहा पाउनुभयो, हजुरको चाहिँ केमा गर्नु?
म डिजिटल मार्केटिङ गरिरहेको छु।
ए
हजुर।
डिजिटल मार्केटिङ गर्दैछ अरे हाम्रोपट्टि है।
या हजुर।
हाम्रो छोरा चाहिँ एआईमा छ हो।
हाम्रो छोरा चाहिँ फेरि ज्वेलरी बनाउनुमा छ होइन, फेरि हेर हिरा मोती सब लाएर आएको छ होइन।
हाम्रो छोराको चाहिँ सेन्स अफ ह्युमर पनि छ, कमेडियन गर्छ हो।
हाम्रो छोराको फिजिक तगडा छ, यस्तो बलियो छ, हात सातमा मान्छे तिमीलाई सेफ गार्ड गरेर पुरै राख्छ।
हाम्रो छोरा लम्बु छ हो। कति हाइट?
लम्बु त हाम्रो पनि छ नि, के कुरा गरेको?
कति हाइट?
6 6।
6। आफै नर्भस भयो। उठ्न त उठ्दो उठ्दो त ओ के अरे?
कहाँ त्योसँग डराउने होइन नि त, कस्तो के भयो त?
म नै उभिने हो।
अब हाइट त नेचुरल कुरा हो नि, बस कस्तो नेचुरल होइन।
होइन होइन
किन उभिने हामी, किन उभिने हामी, किन उभिने? यसले उभि भन्दैमा यसको टेर हुन्छ यार, बस न। किन उभिने हाम्रो मान्छे, किन उभिन्छ? हाइट भनेको त नेचुरल कुरा हो नि, त्यो त एक्सेप्ट गर्नुपर्ने कुरा हो नि, कस्तो कुरा गरेको त नि?
कति पावर हो तपाईँको चस्माको?
मेरो त दुई साइडकै फरक फरक छ।
ए फरक फरक छ।
यो 2.75, यो 1.5 छ।
यस्तो पनि रोमान्टिक गफहरू हुन्छ है।
है
तपाईँको चस्माको पावर कति छ? 2.7।
तपाईँको चस्माको पावर कति छ?
मेरो -1.75।
बाई the way म पनि चस्मा लगाउँछु तर काम गर्दा मात्रै, ब्लु कटवाला।
मेरो छोराको पनि चस्मा छ। छोरो अन्धो भयो मेरो चस्मालाई, ब्लाइन्ड फोल्ड लगाएको जस्तो भयो। त्यो त्यो त्यो।
ठिक छ।
सो अब के हो, फेरि ब्लाइन्ड फोल्ड गर्ने हो। अब फेरि तपाईँको आन्सर के हुन्छ, सेम हुन्छ कि के हुन्छ अब? तर योपालि केटाहरूले पनि अप्सन पाउँछ कि होइन?
तिमीहरूले पनि मन पर्यो
हाम्रो अप्सन के छ?
छ मेरो छोरा लम्बु छ।
अप्सन त्यहाँ छ कि?
नो।
होइन होइन, पहिला ब्लाइन्ड फोल्ड लगाइहालौँ।
क्या मिस गरे तिमीले मेरो छोराको कान पकडी त्यसले।
कुछ तो हुआ है, कुछ हो गया है।
सो तपाईँ भिजुअली हेर्दाखेरि, कुराहरू गर्दाखेरि तपाईँको आन्सर सेम रहन्छ कि डिफ्रेन्ट भयो हुन्छ नि होइन?
त्यो चाहिँ लेखेर भन्नु पर्यो।
त्यो चाहिँ
तपाईँलाई करेला मन पर्यो कि साग मन पर्यो त?
होइन, तर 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 अर्को मान्छेले पनि मन पराउनु पर्यो तपाईँलाई होइन?
अल्टिमेट
सो केटाहरूले तपाईँहरूले उहाँलाई ओके अर not okay हुन्छ नि, तपाईँहरूले यस या नो लेख्नु पर्यो
केटाहरूले चाहिँ यस या नो, यस या नो भनिदिउँ। केटाहरूले चाहिँ त्यो दुईजनाले चाहिँ यस या नो लेखौँ, फिमेलले चाहिँ करेला या साग लेखौँ है त।
होइन? साग। So ready?
ए नदेखाउ नदेखाउ, ल नदेखाउ है, नदेखाउ नदेखाउ अहिले, ल ए नदेखाउ नदेखाउ, यसरी राख। ल ल पख, भइसक्यो, लेखिसक्यो, लेख लेख, लेख्दा हुन्छ।
लु,
पहिला केटाहरूको है त।
are you guys ready?
ल are you guys ready होइन? 3 2 1 रिभिल केटाहरूको। ओ नबोला, केही नबोला, केही नबोला, कसैले केही नबोल्ने, केही नबोल्ने।
केही नभन है, केही न।
ल मेटिदिउँ मेटिदिउँ, यिनीहरूको मेटिदिउँ।
ए नमेटौँ अहिले, यतिकै छोपेर।
ए नमेटो नमेटो नमेटो, ल छोपेर राख्ने, छोपेर राख्ने। ल सो अब पालो भिन्डीको होइन त।
भिन्डीको, भिन्डीलाई
सो भिन्डी on a count of 3 2 1 reveal.
Blind गरो, ब्लाइन्ड फोल्ड, ब्लाइन्ड फोल्ड।
खोल्दा हुन्छ, ब्लाइन्ड फोल्ड खोल्दा हुन्छ।
नाम हेर त्यहाँ।
उता हेर त्यहाँ म्याम।
ए ताली।
केही छैन राजा,
साग हामी छौँ तिम्रो लागि हो।
हामी छौँ,
होइन, ठिक छ।
होइन ठिक छ, हामी पनि छैन।
ठिक छ। सो जानुभन्दा अगाडि केही भन्न चाहन्छौ उहाँहरूलाई?
के अरे,
सरी भन्छ होला।
भन न।
It was nice talking, तर है मजा आइरहेको थियो। सो
केटालाई ऊ त्यसलाई
Nice to meet you.
Best of luck.
Best of
खुच्ची मेरो के बेस्ट अफ लक अरे के।
ल एक खेप सागको लागि let's give big round of applause everyone.
जोरदार ताली सागको लागि brother. Thank you so much, thank you so much. मनमा लड्डु फुटा।
एकदम
अहिलेसम्म दाइ चाउचाउमा त 10 रुपियाँ पनि परेको थिएन।
मेरो डेटिङ एपमा शुद्ध म्याच हुन्थेन क्या अब।
सो तपाईँहरू अब के लाइक नेक्स्ट यसो एकखेप क्याफे कि त मुभीमा जानुहुन्छ कि हुन्छ नि, के के छ अब त्यो त मैले होइन करेलाले भन्नुपर्ने हो। सो करेला के भन्न चाहन्छ?
त्यो यहीँ डिसाइड गर्नुपर्ने।
यत्रो हामीले किन गर्यो के हुन्छ नि,
यत्रो समाजलाई किन राखेको त हामीले यहाँ?
समाजको अगाडि साक्षी भएर भन।
ओके, मुभी, म त मुभी नै लेखाएको थिएँ अघि पनि, मुभी नै जान्छु।
उसले मुभी लाने अरे, तिमीलाई कहाँ जानु मन छ?
म क्याफे।
क्याफे। यसो गर न, पहिला मुभी हेर त्यहाँदेखि तिमीले क्याफे जाऊ।
ला मुभीमै क्याफे पनि हुन्छ।
ए
कम्प्याटिबिलिटीमा चाहिँ दुईजनाकै 3-3 पोइन्ट नै थियो।
ए ए क्या टक्कर टक्कर चलिरहेको थियो कि तिमीहरूको दुईतिरै।
करेला र सागसँग तिमी 3-3 पोइन्ट नै होइन, तर तिमीले चाहिँ त्यो टल चिजलाई चाहिँ धेरै प्रायोरिटी दियो।
तिम्रो एक्सपेक्टेसन,
ह्युमरसलाई चाहिँ प्रायोरिटी दिएको थिएँ।
ह्युमरसलाई
ओ तिम्रो एक्सपेक्टेसन पुरा होस् दुइटै कुरामा, टलमा पनि ह्युमरसमा पनि।
यस।
प्लिज अब उभिदिनु होला दुईजनै।
ए हात देऊ उता वुमेनलाई। केटाहरूलाई शिवन अम्बो
ओ सरी सरी, ये कैसा जोडी बना दिया हमने।
तिमीलाई टल चाहिएको थियो होइन? होइन अब घाँटी दुखो सबै चाहियो।
अनि उसलाई चबी चाहिएको थियो।
ओके, सो इम्पोर्टेन्ट अनाउन्समेन्ट होइन, एकदम दामी चिज भयो अहिले हो होइन।
हजुर,
हो
हाम्रो एकदमै प्यारो भेन्यूको नाम के हो?
बकडोर।
के हो?
बकडोर।
बगदोर।
बगदोर।
सो तपाईँहरू सपोज फर्स्ट डेटमा जानुभयो भने चाहिँ बगदोरले चाहिँ तपाईँहरूको डिनर होस्ट गरिदिनुहुन्छ अरे।
ओ
ताले क्याफेको पैसा पनि बाँच्यो। एकखेप लास्ट एकखेप हात मिलाउन त दुईजना।
अब हात के अब हक गरे नि हुन्छ होला, अब त के हो, हकसक गर्ने भए नि गर्दा हुन्छ, के हो केटो लजाए।
ए नेपाली समाजमा त्यस्तो चल्दैन।
ए हो सरी, उप्सी उप्सी आउने।
हक गर्ने होइन, माला लाउने हो, माला।
पक्रा।
बाहिर आउने हो, साँच्चीकै उहाँ लगाइदिने हो।
रमाइलो त होइन। Mic. This was Prem Game, everyone.
Game.
And we have a couple. So एक उहाँहरूको लागि जोरदार ताली प्लिज, माला चढाइदिनु होला।
जो ए करेला र भिन्डीलाई जोरदार, करेला र भिन्डीलाई जोरदार ताली है। ल,
So this was BT and that is Apurva. This is called Prem Game.
thank you so much for watching. यो हाम्रो फर्स्ट एपिसोड थियो। प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला। And if you want to be the participant, तल कमेन्टमा डिस्क्रिप्सनमा चाहिँ फर्म छ, त्यो फर्म भरिदिनु होला अनि our team will reach out to you. र हाम्रो यो अर्को एपिसोड कहिले सुट हुन्छ, त्यसमा चाहिँ एज अ अडियन्स पनि आउन चाहनुहुन्छ भने त्यसको पनि डिटेल्स हामीले तल राखिदिएको छौँ। Our team will reach out to you, त्यो फर्म भर्नु होला। And thank you so much, thank you Bagdor. And जोरदार ताली एकचोटि,
बगडोरको लागि जोरदार ताली everyone. भर्साइट प्रोडक्सनको लागि जोरदार ताली।
जोरदार ताली भर्साइट प्रोडक्सनको लागि जोरदार ताली।
एक आफ्नो लागि let's give a big applause.
र आज हामीले जुन यो धर्मको काम गरेको छौँ उहाँहरूको लागि पनि ह्याप्पी तिहार, ह्याप्पी भाइटिका।
हाम्रो